गरेर आत्मनिर्भर हुने अवस्था सिर्जना नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अवस्था भएको हुँदा हाम्रा अहिले दुईटा उद्देश्यहरू छन्। एउटा अब लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट हामीले स्तरोन्नतिको कुरा गरेका छौँ, त्यसको लागि ठुलो लगानी आवश्यक छ, खर्बौँको लगानी हामीले गर्न आवश्यक छ। हाम्रो अहिले बजेटमा छुट्टिने जति पुँजीगत खर्च अथवा समग्र खर्च जे छ त्यो खर्चले मात्रै त्यो लक्ष्य हामी हासिल गर्न सक्दैनौँ। पहिलो कुरा त हामीले 2026 सम्ममा स्तरोन्नतिको कुरा गरेका छौँ, लक्ष्य राखेका छौँ। त्यो लक्ष्य प्राप्ति गर्नको लागि पनि हामीलाई ऋण लिन आवश्यक छ। अब ऋण कसरी लिने भन्ने कुराहरूमा पनि सामान्य परियोजनाहरूमा ऋण लिने कुनै उत्पादनमूलक होइन, सामान्य सफ्टवेयरको हकमा पनि ऋण लिने र त्यसलाई खर्च गर्ने जो परिपाटी छ त्यसलाई हामीले केही बदल्नुपर्छ। र अहिले नेपाल सरकारको अर्थ मन्त्रालयको सोच भनेको के हो भने परियोजना बेस हामीले ऋण लिनुपर्छ। त्यो ऋण परियोजना आफैले तिर्न सक्ने गरी लिँदाखेरि त्यसको भार जनतामा पर्दैन, परियोजना आफैले तिर्न सक्छ। त्यस्ता परियोजनाहरूमा नै हामीले ऋण लिँदाखेरि त्यसले पुँजी निर्माणमा, पूर्वाधार निर्माणमा र जिडिपी मा समेत योगदान गर्ने भएको हुनाले त्यस्तो ऋणहरू लिन आवश्यक हुन्छ भन्ने हाम्रो धारणा रहेको छ। अहिले हालको ऋण, आन्तरिक ऋण 8 खर्ब 63 अर्ब रहेको र बाह्य ऋण 9 खर्ब करिब 85 अर्ब रहेको, 17 खर्ब 37 अर्ब अहिले ऋण रहेको छ। यसै वर्ष नै हामीले करिब 40-45 अर्ब हामी ऋण भुक्तानी गर्दैछौँ। त्यसले पनि हाम्रो अहिलेको बजेट निर्माणमा पुँजीगत खर्चभन्दा के अरे चालु खर्चको कुरा, वित्तीय व्यवस्थामा हामीले त्यसलाई व्यवस्थापन गर्नु परेको छ। यो वर्ष नै हामीले तिर्ने पालो परेको रहेछ, हामीले त्यो तिर्ने गरी पनि हामी व्यवस्थापन गरेका छौँ। त यी यावत विषयहरू र आवश्यकताहरू हामीले हाम्रो जिडिपीको मा योगदान गर्ने गरी र हामीले देशलाई एउटा डेभलप कन्ट्रीमा, विकासशील कन्ट्रीमा डेभलप गर्नका लागि पनि ऋणको लगानीको आवश्यक छ। सरकारले गर्ने लगानी, निजी क्षेत्रबाट गर्ने लगानी, त्यसबाट पनि अभाव हुँदा हामीले ऋण परिचालन गर्नुपर्छ एक। दोस्रो कुरा, प्राकृतिक प्रकोप लगायतका महाविपत्तिहरू आउँदा हामीले ठुलो ठुलो ऋण लिने गरेका छौँ। भूकम्पको बेला, यस्तो बेलामा ठुलो ठुलो ऋण पनि लिनुपर्ने आवश्यकता हुन्छ।